अहिले 2 वर्ष भयो म यहाँ आउनु थालेको, अहिलेसम्म उनलाई कहाँ जाने के गर्ने उनलाई थाहा छैन। मलाई फोन गर्नेसम्म राम्रो आउँदैन, म एक्लै आइरहेको छु।
तपाईँको
माइती पनि छैन, गरिब छन् अलिअलि त अब माइतीले नै गरिरहेको भएर यहाँसम्म आइपुग्यो, आइपुग्न त।
आफ्नो माइती गाउँको मान्छे, अनि त्यही भएर थोरै सहयोग गर्न पाए हुन्थ्यो भनेर गरेको हो। खाजासम्म कटाएर भने नि त्यसलाई बचाउन पर्यो, सबैको सहयोगले ऊ बाँच्छ होला भन्ने ठानेर हामीले सहयोग गरेको सर। बाँच्छ भने म बढी बढी नै सहयोग गर्छु भनेर चाहिँ सहयोग गरे हो कि मैले।
को पो बिरामी हुँदैन होला र? पक्कै पनि सबैको घरमा कोही न कोही सदस्य बेला बेलामा बिरामी त पक्कै भइरहेको हुन्छ। तर पनि कसैको घरमा यस्तो बिरामी पर्छ कि हामीले त्यो उपचार कसरी गरौँ, के गरौँ र कुन बाटो लगेर हामीले कुन अस्पताल लगेर उपचार गरौँ, हामीलाई अन्यल भइरहेको हुन्छ। हामीसँग पैसा हुँदैन अनि आफन्तले सरसहयोग गरिरहेको हुँदैन। त्यति बेला नै हो मिडियाको आवश्यकता पर्ने अनि 3.5 करोड नेपालीको आवश्यकता पर्ने। नमस्कार आदरणीय दर्शकवृन्द, म प्रदीप विवश भण्डारी। यति बेला तपाईँले फ्रेममा देखिरहनु भएको छ एउटा सानो बाबु हुनुहुन्छ अनि सँगसँगै दिदी बसिरहनु भएको छ। यो सानो बाबु देखिरहनु भएको छ, 5जना छोरीपछि जन्मिएको एउटा छोरा,
छजना बच्चा।
6जना पछि, 5जना पनि होइन, 6जना पछि, 6जना छोरी जन्मिसकेपछि एउटा छोरा जन्मिएको छ। त्यही छोराले भोलि पाल्ला आफूलाई ठुलो बनेर र ठुलो बनेर केही ठुलो मान्छे बन्ला भन्ने कति धेरै आश छ होला उहाँलाई। तर आज त्यही छोरा मृत्युसँग लडिरहेको छ। यो सानो बाबुको के दोष? जन्मिँदाखेरि नै रगत कम भयो रे, अर्थात् उहाँको रगत जति शरीरमा छ त्यो कुनै पनि रगतले काम गर्दैन रे। सम्झिँदा पनि मेरो शरीर कापेर आउँछ आदरणीय दर्शकवृन्द। तपाईँले यो सुनिसकेपछि के भएको होला भन्ने पक्कै पनि कौतूहलता जागेको छ होला। बाबुको शरीरको पुरै रगत फेर्नुपर्छ रे, त्यही पनि नेपालमा असम्भव रे। विदेश गएर अर्थात् इन्डिया गएर चाहिँ बाबुको उपचार गर्न सकिन्छ रे। हामीले सुनेअनुसार 35देखि 40 लाखसम्म बाबुको उपचार खर्च पनि लाग्छ रे। के भएको थियो, कस्तो भएको थियो, के के लाग्छ खर्च, बाबुलाई के के गर्न सक्छौँ, हाम्रो दर्शकहरूले कसरी सहयोग गर्न सक्नुहुन्छ, सबै तपाईँलाई विशेष जानकारी दिनेछौँ। आउनुहोस्, दिदीलाई स्वागत गर्छु। दिदी स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
धनकुमारी देवकोटा,
धनकुमारी देवकोटा है। सानो बाबुको नाम के हो?
आरोग्य देवकोटा।
आरोग्य देवकोटा है।
हजुर,
यति सानो उमेरमा अहिले कति वर्षको हुनुभयो बाबु?
2 वर्ष हुन्छ अब यही माघदेखि 2 पुग्न लाग्छ।
भर्खरै 2 वर्षको हुनुहुँदैछ होइन। अब यो 2 वर्षको उमेरमा यसरी रोग लाग्यो कि तपाईँहरूले उपचार गर्नै सकिरहनु भएको छैन,
सकेको छैन, आउने जाने भारै छैन।
आउने जाने भाडै छैन तपाईँसँग है। अहिले कसरी उपचार गरिरहनु भएको छ? डाक्टरहरूले के के भन्नुभएको छ तपाईँलाई बाबुलाई?
अब मेला जाने कहिलेकाहीँ, अनि अब के गर्ने, मेला जान पनि पाइँदैन, अब बाबु छोड्न पाइँदैन, कसैलाई छोडेर जानु पनि भर हुँदैन। अनि अब उसको बाबाले पनि केही गर्न सक्नुहुन्न, औषधि खुवाउनुपर्छ,
के गर्नुहुन्छ बाबुको बाबाले?
घरमै सुतिरहनुहुन्छ,
केही गर्नुहुन्न? उहाँ पनि बिरामी हुनुहुन्छ कि के कस्तो?
औषधि खुवाउनुपर्छ, यस्तो औषधि खुवाउनुपर्छ, मानसिकको औषधि खुवाउनुपर्छ।
ए उहाँलाई नै औषधि खुवाउनुपर्छ। ए मानसिक सन्तुलन बिग्रिएको छ बुबाको है।
हजुर
पक्कै पनि घरमा बुबा मानसिक असन्तुलन, छोराको अवस्था यो, 6-6वटी छोरी, आमाको बिजोग।
हजुर।
सुन्दाखेरि पनि कति धेरै मन दुख्छ होला नि है। पक्कै पनि तपाईँको त्यो सानो मनलाई अलिक ठुलो बनाएर, तपाईँ अलिकति आर्थिक रूपले गरिब हुनुहुन्छ होला, तर पनि मन ठुलो धनी बनाएर पक्कै पनि सहयोग गरिदिनु होला। आदरणीय दर्शकवृन्द, म विनम्र अनुरोध गर्न चाहन्छु सम्पूर्णलाई, यो सानो 2 वर्ष नपुगेको बालकलाई के दोष थियो र भगवान्ले यसरी किन ठगे? यसरी 6 वर्षको 6वटी छोरी जन्मिसकेपछि एउटा सन्तान जन्मियो, त्यही सन्तानले पनि यसरी बचाउन नसक्दाखेरि आमा बुबालाई कति धेरै पीडा छ होला। पक्कै पनि तपाईँ हामीले त्यो पीडा सोच्नै सक्दैनौँ, हामीले पक्कै महसुस गर्न सक्छौँ भने पीडा त पक्कै पनि दिदीहरूले मात्रै भोगिरहनु भएको छ। दिदी, यसरी छोरालाई रोग लागेको छ होइन, यस्तो रोग लाग्यो भनेर चाहिँ कहिले थाहा पाउनुभयो तपाईँहरूले?
जन्मिएको 4 महिनामा थाहा पाएँ।
जन्मिएको 4 महिनामा। यसको मतलब यो जन्मिँदाखेरि नै यस्तो रोग लिएर आउनु भएको कि कस्तो हो?
जन्मिँदाखेरि 3 किलो 700 ग्रामको जन्मिएको थियो। अनि त्यहाँबाट अब 2 महिनासम्म चाहिँ राम्रो वेट आयो, सुई लाउनु जाँदा पनि राम्रो छ, वेट छ भनेको थियो। अनि त्यहाँबाट त्यो लिएर गइरहँदा वेट पनि आएन, उसको ज्यान पनि अब 5 केजीसम्म चाहिँ भयो, 5 केजीबाट बढ्दै बढेन।
बढे छैन।
अनि त्यहाँबाट अब तपाईँले अब त्यहीँ डाँडको गाउँको हस्पिटलमा गएँ, गाउँको हस्पिटलमा जाँदा पहिला पनि छोरी बिती मेरो यही रोगले रहेछ, मैले थाहा पाइनँ।
ए तपाईँको पहिलेको पनि छोरी बित्नु भएको है?
योभन्दा माथिवटाको छोरी बितेको।
ए
अनि मैले पनि थाहा पाइनँ, कसैले नि अब यस्तो रोग लाग्यो भन्ने थाहा भएन। अनि थाहा नहुँदाखेरि त्यो छोरी गयो, त्यो छोरी गएपछि 3 वर्षपछि यो छोरो जन्मियो। अनि जन्मिएपछि अनि अब त्यो हस्पिटलमा जाँदा तपाईँलाई एकचोटि त्रिशुली हस्पिटलमा लगेर चेक गर्नु भनेर भन्यो। अनि अब छिट्टै लैजानु भने। अनि मैले भोलिपल्टै त्रिशुली हस्पिटल गएँ, काठमाडौँ आउने विचारले गएँ होइन। अनिखेरि त्यहाँ जाँदाखेरि तपाईँ छिट्टै कान्ति जानुहोस्, आजै जानुहोस् कान्ति भनेर भन्यो। अब मैले त खर्च लगाएको छैन, अब खर्च नि खोज्न त पऱ्यो।
पऱ्यो पऱ्यो।
अनि खर्च लगाएको थिएन, छोरी साथी लिएर आएको थिएँ। अनि फेरि जेठाजुको छोरो, गाउँको जेठाजुको छोरो छ, मेरो देवर जेठाजु केही पनि छैन। अनि फेरि उसलाई फोन गरेर सोधेँ, तपाईँले आजै लिएर आउनु, खर्च टेन्सन नलिनु भन्यो उसले। अनि म आजै त्यही दिन 12 बजे माइक्रो चढेर आएँ, माइक्रो चढेर आउनु भनेर भन्यो छोरीलाई। मैले त चिन्दिनँ, माइक्रो पनि चिन्दिनँ, अब त्रिशुली हस्पिटल त चिनेको छैन मैले। अनिखेरि माइक्रो चढेर आएँ, आउँदाखेरि यहाँ 5 5:30 भएको थियो। उसले खोजिरहेको रहेछ कता हो भनेर। अनि आएपछि मलाई चाहिँ उसले बाइकमा लिएर आयो, छोरीलाई चाहिँ गाडी चढेर आइज म खोज्छु तँ हराइस् भने नि भनेर भन्यो। आएपछि इमर्जेन्सीमा अब यसलाई चेक गर्दाखेरि रोग केही पनि छैन भन्यो डाक्टरले। केही पनि छैन भनेपछि उसले पहिल्यैदेखि आत्तिरहेको थियो, अब पहिला पनि बहिनी त्यसरी बिती, अब बितेपछि यसलाई पनि केही हुनसक्छ, अब पहिला जस्तै अब सानो सानो हुँदै गएको छ भाइ पनि भनेर उसले त्यो भनेपछि अनि अब राम्रो चेक गरेर लाने, अब आबेला आइरहने खर्च हुँदैन भन्यो उसले। अनि त्यसो भनेपछि सबै चेक गर्दाखेरि 7 दिन भइसक्यो, उसको व्यथा पत्ता लागेको छैन। 8 दिनको दिन बल्ल व्यथा पत्ता लाग्यो। अनि पत्ता लागेपछि अब रगत कमी रहेछ भनेर रगत खोज्न जाँदाखेरि काहीँ पनि पाइएन। उसको पनि भर्खर निकालेको रहेछ, त्यो दाइको नि मिल्ने रहेछ यसलाई।
छाडिदिनु छाडिदिनु, बाबु खेल्न खोजिरहेछ होला।
अनिखेरि मिल्ने रहेछ, मिल्ने हुँदाखेरि उसको पनि भर्खर निकालेको रहेछ, उसको झिक्न मिल्ने रहेछ। फेरि मेरो दिन्छु भनेको थियो, उसले दिन झिक्न मिल्ने रहेछ। अनि संसार खोज्दाखेरि काहीँ पनि नपाएर अनि लास्टमा फेरि अनि पाइयो, 9 दिनको दिन पाइयो। अनि लिएर आएर त्यो दिन बेलुका 5 बजी दियो, भोलिपल्ट 1 बजे पनि अझै सकिएन, 2 बजेतिर सकियो। अनि सकिएपछि अब फेरि पनि थप्नुपर्छ यसलाई भनेको थियो, फेरि पनि लिएर आयो। फेरि अनि हाफ चाहिँ प्याकेट दियो, एक प्याकेट पहिला राति दिएको थियो। अनि फेरि हाफ प्याकेट दिएर अब तपाईँ अब अर्को हप्तामा आउनु, अब 2 हप्ता जतिमा आउनु भनेर भन्यो। 2 हप्तामा आउँदा फेरि ढिला भइसकेछ। अनि फेरि ढिला भएछ, तपाईँ किन ढिला गर्नुभयो त भनेर भन्यो। अब मलाई त तपाईँले 2 हप्तैमा बोलाउनु भयो, म 2 हप्तैमा आएको हो नि भने। अब अर्कोचोटि आउँदा फेरि अब 10-12 दिन जतिमा आउनु भन्यो। अनि फेरि 12 दिनमा आयो, फेरि 7 दिन भइसक्यो, भेटिँदै भेटिँदैन, रगतै भेटिँदैन उसलाई दिने। अनि बल्ल बल्ल 7 दिन भएपछि बल्ल भेटियो। अनि भेटिएपछि अब त्यो ताली अनि घर गएँ। फेरि म 8 दिनको दिन घर गएँ। अनि घर गएँ, घर गएपछि फेरि अब 15 दिनमा बोलाएको थियो। अनि 15 दिनमा म आएँ फेरि छोरी लिएर। 15 दिनमा आउँदाखेरि अनि फेरि अनि त्यहाँबाट चाहिँ त्योभन्दा पछाडि पनि 4-5 दिनै लाग्यो खोज्न जानलाई, भेटिएन। अब खोज्न जानु नि अर्को मान्छे छैन आफ्नो, सधैँभरि गाउँलेले अर्काले सहयोग गरेर साध्य लाग्दैन। अनि डाक्टरले भन्यो तपाईँ दिल्ली बजार जानु, म नाम लेखिदिन्छु, ठेगाना लेखिदिन्छु, यही शनिबार गएर बुझ्नु तपाईँ भनेर भन्यो। अब बुझ्न त मैले त चिन्दिनँ फेरि, अब बच्चा लानुपर्छ कि म मात्रै जानुपर्छ त भने, बच्चा लानु पर्दैन भनेर भन्यो। अनि फेरि त्यो गाउँकै जेठाजुको छोरो थियो यहाँ काठमाडौँमा, अनि उसलाई यसो यसो भनेको छ भनेर भन्यो। अनि त्यसो भएदेखि अब तपाईँ जानु म बुझ्छु नि त भनेर भन्यो। उसले फेरि अनि शुक्रबार, अनि अर्को महिनाको शुक्रबार गएर बुझेछ, शनिबारलाई बोलायो। शनिबार म गाउँबाट आएँ छोरी लिएर। अनि गाउँबाट आएपछि अनि त्यतिखेर एउटा सानो बुक बनायो, बुक चाहिँ बनाइदियो। बनाइदिँदा अनि त्यतिखेर पनि दिएर आएँ। अनि महिनै पछि आइरहनु पर्छ।
डाक्टरले बाबुलाई मैले अघि सरस्वती स्टार्टिङमा भने लगभग 35 देखि 40 लाख खर्च लाग्छ भनेर होइन, कति लाग्छ अरे, कति भन्नुभएको छ खास?
हजुर, त्यही त 35 लाख भनेर चाहिँ त्यहीँ लेखेकै छ, त्यति नै।
ए 35 लाखै खर्च लाग्छ भन्नुभएको छ है। नेपालमा उपचार हुँदैन रे बाबुको, बाहिर नै जानुपर्छ रे।
आउँदैन अरे, त्यो बनेको छैन अरे त्यो उपचार हुने। पछि पछि चाहिँ बन्छ, अहिले बनेको छैन। 3 वर्षदेखि 5 वर्षसम्म तपाईँले गर्नुभयो भने राम्रो हुन्छ, गर्नु भएन भने राम्रो हुँदैन भनेको छ।
पक्कै पनि दर्शकबिन, यो पीडा सुन्दाखेरि मन भक्कानिएर आउँछ, रुन मन लाग्छ, तर त्यो रोएर आँसुले उहाँको उपचार पक्कै पनि गर्न सकिँदैन। तपाईँको सहयोग बिना उहाँको उपचार पुरै असम्भव छ। पक्कै पनि म विनम्र अनुरोध गर्न चाहन्छु, जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँ सके सहयोग गरिदिनु होला, नसके सेयर गरेर भए पनि सहयोगी मनहरूसम्म पनि पक्कै पुर्याइदिनु होला, त्यही अनुरोध गर्न चाहन्छु। दिदी यति धेरै पीडामा हुनुहुन्छ कि यो 2 वर्ष नपुगेको बालकलाई यस्तो अवस्थामा आफूले सहिरहँदाखेरि एउटा आमाले कुन पीडा भोगिरहेको छ होला हामीले कल्पना पनि गर्न सक्दैनौँ। पक्कै पनि यो घटना निकै अकल्पनीय छ आदरणीय दर्शकबिन। तपाईँले यो देखिसकेपछि तपाईँको मन पक्कै पनि अलिकति ठुलो बनाऊ र अलिकति खाजा कटौती गरेर हुन्छ कि अलिकति केही खर्च कटौती गरेर हुन्छ कि दिदीलाई सहयोग गरौँ, दिदीको छोरालाई बचाइदिउँ भन्ने पक्कै पनि लाग्छ भने तपाईँले हाम्रो डिस्क्रिप्सनमा हाम्रो अफिसियल नम्बर देख्न सक्नुहुन्छ, तपाईँले त्यहाँ गएर सहयोग गर्न सक्नुहुन्छ। पक्कै पनि हामीलाई फोन गर्न सक्नुहुन्छ, हामी मार्फतै तपाईँले सहयोग गर्न चाहनुभयो भने पनि हामी तपाईँलाई दिदीसँग भेटाइदिन्छौँ। तपाईँले हामीसँग प्रत्यक्ष आएर पनि सहयोग गर्न सक्नुहुन्छ, त्यही अनुरोध गर्न चाहन्छु सम्पूर्णलाई। दिदी तपाईँलाई सहयोग गर्न चाहेपछि तपाईँको फोन नम्बर, केही खाता नम्बर, ब्याङ्क केही खोल्नु भएको छ कि छैन?
खाता नम्बर खोलेको छ,
खोल्नु भएको छ है। पक्कै पनि उहाँको खाता नम्बर पनि हामी डिस्क्रिप्सनमा राखिदिनेछौँ, तपाईँले सहयोग गर्न सक्नुहुन्छ, उहाँको खातामा पैसा जम्मा गरिदिन सक्नुहुन्छ, त्यो अनुरोध गर्न चाहन्छु तपाईँलाई है। छोरालाई अब बचाउन सकिन्छ कि सकिन्न भन्ने तपाईँलाई निकै दुविधा छ होइन? पक्कै पनि देश विदेशबाट
सकिँदैन भन्ने उसमा छु नि म त। अब खर्च नि छैन,
यो अवस्थामा 2 वर्षको छोराले यसरी मृत्युसँग लडिरहँदाखेरि आमाले
अब घरको श्रीमानले आधार दिन्छन् भनौँ भने अहिले 2 वर्ष भयो म यहाँ आउनु थालेको, अहिलेसम्म उनलाई कहाँ जाने के गर्ने उनलाई थाहा छैन। मलाई फोन गर्नसम्म राम्रो आउँदैन, म एक्लै आइरहेको छु।
तपाईँको माइती घर चाहिँ कता दिदी?
नुवाकोट हो।
नुवाकोट। घर पनि नुवाकोटमै? अनि माइतीबाट सहयोग गर्नु भएको छैन? माइतीको आर्थिक अवस्था कस्तो छ तपाईँलाई?
माइती पनि छैन, गरिब छन् अलिअलि त। अब माइतीले नै गरिरहेको भएर यहाँसम्म आइपुग्यो, आइपुग्न त।
अहिलेसम्म यहाँ काठमाडौँ आइपुग्नु भएको छ होइन? कसरी आउनुभयो त काठमाडौँ?
हजुर।
अब उपचार गर्छु भनेर त्यो आँट लिएर त आउनु भएको छ पक्कै पनि होइन? अब चाहिँ कसरी गर्न सक्छु भन्ने त्यो आँट चाहिँ लिनु भएको छ त, कसरी आउनुभयो? नुवाकोटदेखि काठमाडौँसम्मको यात्रा कस्तो भयो तपाईँको?
अब कसरी हुने, अब कहिले मेला जाने, एक दुई दिन मेला जाने अनि फेरि आउने। अब अलिअलि उनीहरूले नि सहयोग गर्छन्,
अब काठमाडौँ आएर कसैले तपाईँलाई उपचार गरिदिन्छु भनेर काठमाडौँ आउनु भएको कि त्यसै अब म चाहिँ जसरी हुन्छ उपचारको लागि काठमाडौँ जान्छु, कसैसँग सहयोग माग्छु भनेर?
गरिदिन्छु त। अब उहाँ भाइहरूले नै अब आउनु भनेर भनेछ, अनि त्यही भएर आयो।
यस उहाँहरूले सहयोग गर्छु भनेर यहाँ आउनु भएको छ होइन?
हजुर।
पक्कै पनि आशा गरौँ तपाईँको छोरालाई शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ हामी हाम्रो व्यक्तिगत तर्फबाट, त्यसै गरी हाम्रो सम्पूर्ण मिडिया टिमको तर्फबाट बाबुलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ। बाबु अबोध छ, उसले केही पनि थाहा छैन, उसलाई यो 2 वर्षको बालकलाई के पो थाहा हुन्छ र स्कुल समेत गएको छैन होइन? अब 3, 4, 5 वर्ष हुँदै गर्दाखेरि स्कुल हाल्ने पनि हुन्छ, त्यति बेला बाबु राम्रो भयो भने पक्कै पनि स्कुल जानेछ, पढ्नेछ, ठुलो बन्नेछ, बा आमालाई सुख दिनेछ, देशको लागि केही गर्नेछ, त्यही आशा अनि अपेक्षा हामीले मनभरि सङ्घालेका छौँ। पक्कै पनि आदरणीय दर्शकवृन्द, मैले भिडियोको सुरुवातीदेखि अन्तिमसम्म तपाईँलाई आज त्यही अपिल गरिरहेको छु कि बाबुलाई बचाइदिनुहोस्, बाबुलाई बचाइदिनुहोस्। पक्कै पनि तपाईँको त्यो सहयोगी मनलाई ठुलो बनाएर सहयोग गरिदिनु होला, त्यही विनम्र अनुरोध गर्न चाहन्छु। दिदी बाबुको राम्रो होस्, तपाईँलाई धेरै सहयोग मिलोस्, धेरै दर्शकहरूले सहयोग गर्नुहोस्, त्यही कामना गर्छु। मैले तपाईँलाई सोध्न भुलाएका, तपाईँलाई भन्न मन लागेका मनका व्यथा, मनका पीडा केही छन् भने भन्नुहोस् न दिदी, हामीलाई के सुनाउनुहोस् न। तपाईँका मनका व्यथाहरू, मनका पीडाहरू के के छन् होला, धेरै छन् होला, गुम्साउनु भएको छ होला, हामीसँग सेयर गर्दाखेरि अलिकति भए नि हलुङ्गो हुन्छ होला, भन्नुहोस् न हामीलाई।
अब जेठदेखि बोलाएको डाक्टरले एकजना बुझ्ने मान्छे लिएर आउनु भनेर, अब बुझ्ने मान्छे कोही जाने मान्छे भएन। अनि उहाँ भाइलाई अनि फेरि मैले अब उसलाई पनि आउने जाने नै थिएन, अब ऊ यतै बसेको थियो, मैले उसलाई भेटेको थिएन। अनि एकचोटि दसैँमा गएको बेला मैले उसको दाइलाई भेटेँ, उनीहरूलाई भेटेँ। अनि भेटेपछि यस्तो यस्तो भयो भने उनीहरूले पनि थाहा पाए। अनि थाहा पाएपछि अनि मैले उनीहरूलाई भनेँ। अनि भनेपछि अब मेरो औषधि नै खुवाउनु भनेर भन्यो भाइले। अनि उसको औषधि पनि नखुवाउँदा हुन्छ भनेर म यसम्म आइपुगेँ। अनि त्यहाँ जान नि म जान्छु बुझ्न डाक्टरसँग भनेर उसले भनेपछि अनि मैले उसलाई डाक्टर भएकोमा भेटाइदिएँ। अब मैले त बुझिनँ भनेर उसले डाक्टरले नि मलाई घरिघरि भने भने गरेर अनि मैले त्यहाँ जाने मान्छे पनि नभेटेर अनि उहाँ भाइलाई लिएर गएर अनि डाक्टरलाई भेटाएँ मैले। अनि अब के के भनेको छ चाहिँ त्यो अब भन्दा भन्दै म बिर्सिहाल्छु।
बाबुलाई बिरामीको लक्षण चाहिँ के के हुन्छ? अब यसलाई धौ भयो भनेर चाहिँ कसरी थाहा पाउनुहुन्छ तपाईँले?
खाना खान छोड्छ, खोकी लाग्छ, ज्वरो आउँछ। अनि यसलाई सानैदेखि ज्वरो चाहिँ आइरहेको थियो। अनि त्यो जेठाजुको छोराले नि अब बहिनी त्यसरी बित्या भएर यसलाई पनि केही हुन्छ भनेर उसले बोलाउनु चाहिँ 1 महिनादेखि बोलाएको थियो। म आफैले अब 1 महिना सुत्केरी कति हिँड्ने भनेर नआए म आफै।
लास्टमा भएपछि अब आउनै पर्ने स्थिति भएर अनि आउँदाखेरि त्यस्तो लक्षण रहेछ।
बाबुलाई यस्तो हुँदा निदाउन सक्नुहुन्छ तपाईँ? निदाउनुहुन्छ राति?
निदाउन त दिए पो निदाउनु,
राति उठ्ने, ज्वरो आउने, राति सुतिरहेको बेला धेरै ज्वरो आउने त्यस्तो हुन्छ कि हुँदैन बाबुलाई? कस्तो हुन्छ?
अहिले त हुँदैन, अहिले त हुँदैन।
अहिले हुँदैन है।
त्यो रगत कमी भएपछि मैले दिन छोडेँ भने चाहिँ ज्वरो आउने, खाना खाँदैन, खोकी लाग्ने हुन्छ।
पक्कै पनि आदरणीय दर्शकवृन्द, यो भिडियो देखिसकेपछि तपाईँको मन रोइरहेको छ होला। यहाँनिर नजिकै धेरै दिदीहरू बस्नु भएको छ, दिदीलाई अलिकति भए पनि सहयोग गर्छु भनेर हामीसँग अघि भन्नुभएको थियो होइन। जहाँ हामी आइपुगेका छौँ यहाँका दिदीबहिनीहरू हुनुहुन्छ, अलिकति सहयोग गर्छु भनेर हामीसँग बाचा गर्नुभएको छ। दिदीलाई आउने जाने बाटो खर्च पनि छैन भनिसकेपछि यहाँ वरपर छरछिमेकमा रहनुभएका दिदीहरूले अलिअलि भए पनि सहयोग जुटाउनु भएको छ अरे। त्यो सहयोग पनि हामी हस्तान्तरण गर्छौँ दिदीलाई। थोरै भए पनि दिदीको मन अलिकति ठुलो होस् र दिदीको मन अलिकति थामियोस्, दिदीको आँसु अलिकति रोकियोस्, अब चाहिँ आस पलाओस्, बाबुलाई बचाउन सक्छु भनेरै वरपरका दिदीबहिनीहरूले सहयोग गर्छु भन्नुभएको छ। अब दिदीहरूले सहयोग जुटाउनु भएको छ भने म सहयोग हस्तान्तरण गर्छु है।
सबैको सहयोगी हात फैलियोस्।
बच्चाको राम्रो दीर्घायुको कामना गर्दछौँ।
भनिसकेको थिएँ वरपरका दिदीहरूले अलिकति सहयोग जुटाउनु भएको छ, दाइहरूले सहयोग जुटाउनु भएको छ भनेर। पक्कै पनि यति बेला मसँग 7505 रुपियाँ सहयोग उठेको छ। पक्कै पनि यो दिदीको लागि पहिलो सहयोग हो। यो सहयोगी हातहरू अरू पनि अगाडि बढ्दै जाउन् भनेर दिदीहरूले सुरुवात गरिदिनु भएको छ। विशेष गरी उहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट, त्यसै गरी हाम्रो सम्पूर्ण मिडिया टिमको तर्फबाट जतिले सहयोग गर्नुभयो, अलिकति भए पनि आफ्नो खाजा कटौती गर्छु, अलिकति खर्च कटौती गर्छु भनेर सहयोग गर्नुभएको छ। यहाँहरूको सहयोगी मनलाई म सल्युट गर्न चाहन्छु सबैलाई र अलिकति सबैसँग बाबुको बारेमा र उहाँले सहयोग गर्नुभएको छ उहाँहरूसँग अलिअलि भए पनि दुई शब्द मात्रै राखिदिन म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र उहाँ
सानो फुल जस्तो बच्चा, अब यस्तो आफ्नो छोरा र उसमा केही फरक छैन। उसले नयाँ जीवन पाओस् हाम्रो सानो सानो सहयोगबाट होइन, उसको राम्रो होस्, उसले नयाँ जीवन पाओस्। अझै पनि हामी अब सबै साथीभाइलाई भनेर उसको लागि हामी केही गर्नेछौँ।
पक्कै पनि यहाँले सहयोग गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्छु दिदी है। अर्को दिदी पनि बस्नुभएको छ यहाँनिर, अलिकति भए पनि उहाँले पनि खर्च कटाएर सहयोग गर्नुभएको छ, यहाँलाई विशेष धन्यवाद। सुरुमै टक्र्याएँ मैले र अलिकति बाबुलाई सहयोग गर्दाखेरि, बाबुको बारेमा यस्तो थाहा पाउँदाखेरि दिदी के सोच्नुभयो सहयोग गर्दाखेरि तपाईँले?
त्यस्तो सानो बाबु हाम्रो सानो सहयोगले पनि अब सबैले सहयोग गर्यो भने, यस्तै गरी सहयोग गर्यो भने उसको तैपनि उपचार हुन्छ। उसको जुन 15, 30, 35 लाख लाग्छ भनेको छ, उसको काहीँ केही आम्दानी छैन भने कमाइ पनि छैन। उसले अब सबैसँग मेला पाता गएर बच्चा छोड्नु नहुने, सानो सानो बच्चा छोड्नु नहुने, मेला गएर पनि छोड्नु नहुने बच्चा कसो गरेर लिएर आयो होला भनेर उसको देख्दाखेरि मुटु फुटेर आयो नि सहयोग गरे।
पक्कै पनि यसरी सहयोग गर्नुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद भन्छु दिदी है। अर्को दिदी पनि बस्नुभएको छ यतातिर, उहाँले पनि अलिकति भए पनि सहयोग गर्नुभएको छ है। दिदी स्वागत छ हजुरलाई, हजुरको शुभ नाम भनिदिनुहोस् न।
धन्यवाद। मेरो नाम गोमा न्यौपाने।
भवानी पानी है। हजुरले अलिकति भए पनि सहयोग गर्नुभयो होइन, खास के सोच्नुभयो यसरी सहयोग गर्दाखेरि?
सानो बाबु देखियो अनि त्यहाँबाट भित्रैदेखि मुटु फुटेर आयो। सानो बाबुलाई हामीले थोरै सहयोगले नि उसले बाँच्छ भन्ने आधारले अनि आफ्नो माइती गाउँको मान्छे अनि त्यही भएर थोरै सहयोग गर्न पाए हुन्थ्यो भनेर गरेको हो। खाजासम्म कटाएर भने नि त्यसलाई बचाउनु पर्यो, सबैको सहयोगले ऊ बाँच्छ होला भन्ने ठानेर हामीले सहयोग गरेको सर।
पक्कै पनि बोल्दै गर्दाखेरि तपाईँका आँखामा आँसु रसायो दिदी, कति धेरै पिर लागेको छ तपाईँलाई, त्यो हामीले महसुस गर्न सक्छौँ।
धन्यवाद। मलाई सानो बच्चा देखेपछि धेरै पिर लाग्यो अनि सबैको सहयोगले बाँच्छ नि त ऊ भनेर अनि सहयोग गरेँ मैले। सबैभन्दा 3000 सहयोग गरेर नि उसले बाँच्छ भने म बढी बढी नै सहयोग गर्छु भनेर चाहिँ सहयोग गरे हो कि मैले।
पक्कै पनि नरुनुहोस् दिदी, बाबुलाई छिट्टै निको होस्, धेरै सहयोग मिलोस्, हामी त्यही कामना गर्छौँ है।
सबैको सहयोगले बाँच्छ भने ऊ बाँचोस्, हाम्रो नि त्यस्तै बच्चा हामीले नि हुर्कायौँ भनेर अनि पीडा परेर सबैको सहयोगले ऊ बाँच्छ, राम्रो होस्, सबैले आशिक दिएको उसलाई आशिक लागोस् भनेर चाहिँ अनि यो बोल्न खोजेको हो।
अनि उहाँलाई के भन्नु, नेपालमा सिस्टम कम छ, 5वटा पछि जन्माएको छोरो भोलि के होला के होला, 50% सम्भावना हुन्छ। इन्डिया लग्यो भने 90% सम्भावना भनेको त सक्सेस त हुने रहेछ नि त। भनेपछि पैसाको कारणले उसको ज्यान गुमाउन त दिन भएन अहिलेको जमानामा, होइन। त्यो कारणले मैले चाहिँ के बुझेँ भने अब यस्तै दिदीबहिनी सादा समूहहरूलाई भनेको छु, मेरो अफिसको हाम्रो माध्यमबाट भयो, अनि यो महिला समूहको माध्यमहरू दिदीबहिनीलाई मैले केही गर्नुभयो, मैले भनेको थिएँ, गर्नुभयो, राम्रो भयो, उहाँहरूलाई धेरै धेरै राम्रो होस्। अनि अब जस्तै अरू महिला सङ्घ संस्थालाई भनेको छु, सब मिडियाकर्मी सबै बराबरी हो मेरो लागि। मैले अरू मिडियालाई नै भनेको छु, म कुरो लुकाउँदिनँ। मैले इन्द्रेणीलाई, कृष्ण दाईलाई भनेको छु, म यो मिडिया मार्फत, हजुरहरूको मिडिया मार्फत अनलाइन खबर होइन, अनि यो टिएच टेली होइन, यो हजुरहरूको सबै मिडिया मार्फत म कृष्ण दाईलाई पनि के नमन गर्छु भने, कृष्ण दाई तपाईँ भगवान् स्वरूपी हुनुहुन्छ, हजुरहरू पनि भगवान् स्वरूप हुनुहुन्छ, यो पहिलो अभियान लिइदिनु भयो होइन। अब उहाँले चाहिँ धेरैलाई हामीले देखिरहेका छौँ, अझ सहयोग गर्नुभएको छ। मैले उहाँलाई फोन पनि गरिसकेको छु, आउनुहोस् भाइ म गरौँला, यति समयपछि आउनुहोस्, अहिले हामी बाहिर छौँ समथिङ भन्नुभयो। उहाँले पनि अझ केही ध्यान राखिदिनु भयो भने बाबुको लागि अझ सहज हुन्थ्यो होइन। म पनि एउटा अभियान, सानो अभियान चलाइदिएको छु बाबुको लागि। म साथ सहयोग मैले अस्ति नै पनि एउटा आउने जाने खर्च पनि थिएन, 2-4 हजार दिएर पठाएकै हो दाइ, मेरो दाइले मैले होइन। अहिले दिदीबहिनीहरूले अलिकति आउने जाने खर्च भने उहाँ यस्तो परिस्थितिको मान्छे कि बच्चालाई स्कुल 5वटा छोरी छन्, स्कुल पढाउने, स्कुलको फी गाउने कि रासन भरेर खुवाउने कि छोरालाई महिनै पछि लिएर आएर ब्लड किन्ने पैसा खोइ, आउने जाने भाडा खोइ, यस्तो दुःख म पीडामा मलाई सुत्दा पनि निन्द्रा लागेन होइन। एउटा मैले चिनेको अनि मबाट आएर रुवाई गर्नुभयो, रुवाई कराई गर्नुभयो। र म यो मिडिया मार्फत मेरो विदेशमा बस्ने साथीहरूलाई पनि के भन्छु भने जति कुरा गरे पनि त्यही हो, साथ सहयोग सबै सहयोगी मनहरूको, सबै विदेशमा बस्ने नेपालीहरूको मन जाओस्, अलिकति हजुरहरूको सानो सहयोगले यो बाबुलाई ठुलो राहत मिल्छ, उसले नयाँ जीवन पाउँछ भने हेर्नुहोस्, एउटा निर्दोष नाबालिका बिचरा 2 वर्षको बच्चा छ, सकेसम्म अब 1 वर्षभित्रमा चाहिँ हामीले 30-35 लाख उठाएर इन्डिया लिएर गएर उसको जुन ब्लडको सेल उत्पादन नै हुँदैन अरे उसको शरीरमा डक्टरले भनेअनुसार, त्यो कारणले चाहिँ त्यो ब्लडको सेल चाहिँ उत्पादन गराइदिने त्यो सिस्टम नै छ अरे, हाल्नुपर्छ अपरेसन गरेर भन्नुभएको छ होइन। त्यो लगभग इन्डिया लग्यो भने 30-35 लाख खर्च गरियो भने 90% सक्सेस हुन्छ भन्नुभएको छ डक्टरले। अनि यो अभियानमा चाहिँ हामी हातैमाला हजुरहरूले भगवान् स्वरूप इन्डिया यो मिडिया आएर सबै गर्नुभयो, यो इन्डिया लिएर गएर यति काम सक्सेस गरिदिन पाएँ। म चाहिँ एउटा मैले धेरै सहयोग गर्दै आएको छु, धेरै बिरामीहरूलाई राहत पनि भएको छ मेरो कारणले। म सर सल्लाह दिन्छु, म विशेष गरी सबै नेपालीहरूलाई खानपानको विषय लिएर गएर विषादी तरकारी यो सबै खानपान, अब यो वायु प्रदूषणले गर्दा धेरै बिरामी धेरै रोगीहरू अहिले नेपालमा फैलिरहेछन्, धेरै पीडित छन्, धेरै छन् सहयोग माग्ने। त्यो कारणले मैले सबैलाई सल्लाह दिइरहेको हुन्छु, सहयोग पनि गरिरहेको हुन्छु। र यो बाबुको चाहिँ मैले एकदम मन थाम्नै सकिनँ, सबैको साथ र सहयोगले यो बाबुलाई चाहिँ बचाउन सफल भइयो भने हामी धेरै पुण्य कमाउने थियौँ, धेरै आभारी हुने थियौँ। र हाम्रो एउटा सानो सहयोग, एउटा सानो खुड्किला हो, हामी अलिकति स्टेप बढाउन खोज्दैछौँ। र सबै देश विदेशमा बस्ने मेरो साथीहरू, मसँगै पढेका साथीहरू, सम्पूर्ण साथीहरू Japan, Korea, Malaysia, Dubai, Qatar सबै हुने साथीहरूले चाहिँ अलिअलि आफ्नो एकै पर्सेन्ट जुटाएर यो बाबुको लागि पठाइदिनु होला, सहयोग गरिदिनु होला। उहाँको खाता नम्बर हामीलाई यहीँ उपलब्ध गराइदिनु होला, उहाँकै खाता नम्बरमा हालिदिनुहोस्, उहाँहरूलाई डाइरेक्ट गरिदिनुहोस्, हामीलाई पर्दैन। हामी एउटा अभियन्ता हो, हाम्रो कारणले मिडियाकर्मीको साथीहरूले हाम्रो साथीभाइ बनेर उहाँलाई एउटा बाबुको नयाँ जीवन दिन सकियो भने हामीलाई जीवनमा योभन्दा ठुलो पुण्य केही पनि मिल्ने छैन। यति भन्दै हाम्रो सहयोगी साथीहरू अघि बढाउँ भन्दै नमस्कार गर्न चाहन्छु। सहयोग गरौँ सबैले।
पक्कै पनि दाजुभाइले अलिकति भए पनि उहाँलाई बाटो खर्च हुन्छ भनेर थोरै भए पनि सहयोगी। तर दर्शकबिन दिदीले सहयोग पाउनुभएको छ अलिकति भए पनि। दिदी यसरी पैसा पाउनुभयो, अलिकति भए पनि बाटो खर्च हुन्छ होला तपाईँलाई, धेरै त हुँदैन पक्कै पनि होइन, तैपनि अलिकति आश त जाग्यो होला। के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
यसलाई औषधि खुवाउनलाई चाहिँ पुग्छ।
उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँहरूलाई भगवान्ले छन् भन्न चाहन्छु।
पक्कै पनि दिदीको ओठमा अलिकति हाँसो देखेँ मैले, अघिसम्म रोइरहनु भएको थियो, अघिसम्म बाबुलाई के होला कसो होला भन्ने सोचिरहनु भएको थियो, अलिकति बाटो देख्नुभयो होला। पक्कै पनि उहाँको यो बाटो कहिले नरोकियोस्, बाबुको उपचार होस्, त्यही कामना गर्छु। र सम्पूर्ण दर्शकबिनहरूलाई जहाँबाट हेर्दै हुनुहुन्छ प्लिज बाबुको लागि सहयोग गरिदिनु होला, त्यो सहयोगी हातहरू अगाडि बढाइदिनु होला।